हेर्न सक्नुहुन्छ यो चाहिँ रिङ रोडमा भएको गार्डन हो। हेर्न सक्नुहुन्छ एकदमै राम्रो सुन्दर देखिन्छ। र यो रिङ रोडमा हेर्न सक्नुहुन्छ, रिङ रोडको साइडमा रहेको चाहिँ यो रुख बिरुवाहरू रोप्दाखेरिको चाहिँ यसको रौनक कति चाहिँ अद्भुत देखिन्छ। तपाईँको धेरै राम्रो छ यो जुन नगरपालिकाले गरेको छ, रिङ रोडले चाहिँ यो रौनक चाहिँ धेरै राम्रो देखेको छ। र यसरी नै रोडको साइडहरूमा चाहिँ रुख बिरुवा रोप्नु चाहिँ अति नै उपयुक्त रहेछ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ रुखहरू चाहिँ साना साना कुनै फुलहरू चाहिँ माथि आउँदैछन्, फुल्दैछन् र यसले चाहिँ एक प्रकारको प्रदूषणलाई पनि नियन्त्रण गर्छ, अक्सिजन पनि दिन्छ र मानिसहरूलाई हेर्नको लागि पनि यो रोड चाहिँ उपयुक्त हुने रहेछ। अनि यसले चाहिँ हरितकरण पनि बढाउने र अक्सिजन दिने, शीतलता दिने र यो रिङ रोडमा चाहिँ यसको चाहिँ एउटा दृश्य चाहिँ मनोहक, रमणीय र एकदमै मानिसले चाहिँ नसोचेको जस्तो आनन्द हुने, खुसी हुने एक प्रकारको यो रुख बिरुवा हामीले देखेका छौँ। अनि यसको देख्दाखेरि मन चाहिँ मान्छेको चाहिँ प्रफुल्ल हुने, आनन्दित हुने र यहाँ चाहिँ घुम्न आउने, रमाइलो गर्ने यो देखिएको रहेछ। यो चाहिँ अब नगरपालिका अन्तर्गत हुनुपर्दछ। र यसरी चाहिँ हामीले रुखहरूलाई र रुख रोपाई चाहिँ हामीले गर्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ। यसको सौन्दर्यता, यसको अद्भुत छ। हेर्नुहोस् चारैतिर यहाँ रुखै रुख छ, पुरै रुखले भरिएको चाहिँ हामी दृश्य देख्न सक्छौँ। अझै यसमा चाहिँ अब सानो सानो रुखहरू राखेको छ, अझै फलफुलका रुखहरूले पनि चाहिँ रोप्न पायौँ भने फलफुल पनि खान पाइयो र यसको हरियाली पनि कायमै रह्यो र जसले गर्दाखेरि के हुन्छ भने मान्छेलाई पनि हेर्न पनि चाहिँ अद्भुतै लाग्नेछ। र यो सानो सानो रुखहरू, यो ठुलो नहुने खालको रुखहरूले चाहिँ यसलाई चाहिँ तपाईँको दुर्घटना जोखिमबाट पनि कम हुन्छ। पिपलका रुखहरूले चाहिँ जरा कम हुन्छ र चाँडै हुडी बतास आयो भने त्यसलाई त्यो लड्ने सम्भावना र मान्छेलाई किच्ने, गाडी उ गर्ने हुन्छ। तर यस्तोले चाहिँ ठुलो हुरी पानी बतास चल्दा पनि चाहिँ यो रुख बिरुवाहरू केही हुँदैन। त्यसकारण चाहिँ यो सम्पूर्ण चाहिँ नगरपालिकाहरूले, गाउँपालिकाहरूले चाहिँ रोडको साइडमा चाहिँ यो रुखहरू रोप्नु र यसलाई हरियाली कायम गर्नु। अहिले चाहिँ मानिसहरू चाहिँ ठुलो सहरहरूमा चाहिँ मानिसहरूको अक्सिजन कम भएको कारणले धेरै रोगहरू, बिमारहरू फैलिएको पनि हामीले थाहा पाउँछौँ। मानिसहरूलाई धेरै समस्या आइरहेको हुन्छ र त्यस कारण चाहिँ यो तापक्रम पनि बढिरहेको छ र यस हिसाबले पनि हामीले चाहिँ रुख बिरुवा रोपौँ र यसरी हरियाली कायम गरौँ। हेर्नुहोस् त यहाँ चाहिँ अहिले यो गाडीहरू हिँड्दा पनि यसको आवाजले पनि यसलाई केही कन्ट्रोल गर्छ जस्तो लाग्छ र मानिसहरू यो हिँड्दै गर्दाखेरि पनि र गाडी हाँक्दै गर्दाखेरि यो हेर्दाखेरि पनि अद्भुत दृश्य हुन्छ। र यसमा चाहिँ यो प्रकारले चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। यो चाहिँ अहिले रहेकोमा चाहिँ हामी एकान्त कुना बागडोलमा रहेका छौँ र बागडोलमा चाहिँ राम्रोसँग चाहिँ यो वृक्षारोपण गरेको छ। यता तपाईँको चाहिँ बल्खुसम्मै रोपिएको छ भने यता चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भने सात दोबाटोसम्मै यो रुख बिरुवाहरू रोपेको छ। ल हेर्न सक्नुहुन्छ, यस्तो हेर्न सक्नुहुन्छ। यो चाहिँ रिङ रोडमा भएको गार्डन हो। हेर्न सक्नुहुन्छ एकदमै राम्रो सुन्दर देखिन्छ र यो रिङ रोडमा हेर्न सक्नुहुन्छ, रिङ रोडको साइडमा रहेको चाहिँ यो रुख बिरुवाहरू रोप्दाखेरिको चाहिँ यसको रौनक कति चाहिँ अद्भुत देखिन्छ। तपाईँको धेरै राम्रो छ यो जुन नगरपालिकाले गरेको छ, रिङ रोडले चाहिँ यो रौनक चाहिँ धेरै राम्रो देखेको छ। र यसरी नै रोडको साइडहरूमा चाहिँ रुख बिरुवा रोप्नु चाहिँ अति नै उपयुक्त रहेछ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ रुखहरू चाहिँ साना साना कुनै फुलहरू चाहिँ माथि आउँदैछन्, फुल्दैछन् र यसले चाहिँ एक प्रकारको प्रदूषणलाई पनि नियन्त्रण गर्छ, अक्सिजन पनि दिन्छ र मानिसहरूलाई हेर्नको लागि पनि यो रोड चाहिँ उपयुक्त हुने रहेछ। अनि यसले चाहिँ हरितकरण पनि बढाउने र अक्सिजन दिने, शीतलता दिने र यो रिङ रोडमा चाहिँ यसको चाहिँ एउटा दृश्य चाहिँ मनोहक, रमणीय र एकदमै मानिसले चाहिँ नसोचेको जस्तो आनन्द हुने, खुसी हुने एक प्रकारको यो रुख बिरुवा हामीले देखेका छौँ। अनि यसको देख्दाखेरि मन चाहिँ मान्छेको चाहिँ प्रफुल्ल हुने, आनन्दित हुने र यहाँ चाहिँ घुम्न आउने, रमाइलो गर्ने यो देखिएको रहेछ। यो चाहिँ अब नगरपालिका अन्तर्गत हुनुपर्दछ। र यसरी चाहिँ हामीले रुखहरूलाई र रुख रोपाई चाहिँ हामीले गर्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ। यसको सौन्दर्यता, यसको अद्भुत छ। हेर्नुहोस्, चारैतिर यहाँ रुखै रुख छ, पुरै रुखले भरिएको चाहिँ हामी दृश्य देख्न सक्छौँ। अझै यसमा चाहिँ अब सानो सानो रुखहरू राखेको छ, अझै फलफुलका रुखहरूले पनि चाहिँ रोप्न पायौँ भने फलफुल पनि खान पाइयो र यसको हरियाली पनि कायमै रह्यो। र जसले गर्दाखेरि के हुन्छ भने मान्छेलाई पनि हेर्न पनि चाहिँ अद्भुतै लाग्नेछ। र यो सानो सानो रुखहरू, यो ठुलो नहुने खालको रुखहरूले चाहिँ यसलाई चाहिँ तपाईँको दुर्घटना जोखिमबाट पनि कम हुन्छ। पिपलका रुखहरूले चाहिँ जरा कम हुन्छ र चाँडै हुरी बतास आयो भने त्यसलाई त्यो लड्ने सम्भावना र मान्छेलाई किच्ने गाडी उ गर्ने हुन्छ। तर यस्तोले चाहिँ ठुलो हुरी पानी बतास चल्दा पनि चाहिँ यो रुख बिरुवाहरू केही हुँदैन। त्यसकारण चाहिँ यो सम्पूर्ण चाहिँ नगरपालिकाहरूले, गाउँपालिकाहरूले चाहिँ रोडको साइडमा चाहिँ यो रुखहरू रोप्नु र यसलाई हरियाली कायम गर्नु। अहिले चाहिँ मानिसहरू चाहिँ ठुलो सहरहरूमा चाहिँ मानिसहरूको अक्सिजन कम भएको कारणले धेरै रोगहरू, बिमारहरू फैलिएको पनि हामीले थाहा पाउँछौँ। मान्छेलाई धेरै समस्या आइरहेको हुन्छ र त्यस कारण चाहिँ यो तापक्रम पनि बढिरहेको छ। र यस हिसाबले पनि हामीले चाहिँ रुख बिरुवा रोपौँ र यसरी हरियाली कायम गरौँ। हेर्नुहोस् त यहाँ चाहिँ अहिले यो गाडीहरू हिँड्दा पनि यसको आवाजले पनि यसलाई केही कन्ट्रोल गर्छ जस्तो लाग्छ र मानिसहरू यो हिँड्दै गर्दाखेरि पनि र गाडी हाँक्दै गर्दाखेरि यो हेर्दाखेरि पनि अद्भुत दृश्य हुन्छ। र यसमा चाहिँ यो प्रकारले चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। यो चाहिँ अहिले रहेकोमा चाहिँ हामी एकान्त कुना बागडोलमा रहेका छौँ र बागडोलमा चाहिँ राम्रोसँग चाहिँ यो वृक्षारोपण गरेको छ। यता तपाईँको चाहिँ बल्खुसम्मै रोपिएको छ भने यता चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भने सात दोबाटोसम्मै यो रुख बिरुवाहरू रोपेको छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ एकान्त कुनामा, अहिले एकान्त कुना भन्ने चाहिँ छैन, पहिला चाहिँ एकान्त कुना चाहिँ केही चल्दैन, मान्छे पनि हिँड्दैन थियो। एकान्त कुनामा डरमर 40-50 वर्ष अगाडि वा 30 वर्ष अगाडि चाहिँ यो ठाउँ पुरै एकान्त थियो, अहिले भिडभाड रहेको छ। अहिले चाहिँ यो आकाशे पुलले चाहिँ एउटा के दिएको छ भन्दाखेरि यहाँबाट चाहिँ बाटो काट्नलाई सजिलो र बाटो काट्न एकदमै सजिलो भएको छ मानिसहरूको लागि। र यहाँ रमाइलो दृश्यहरू हामी तपाईँलाई देखाउन छौँ। यहाँको दृश्य हेर्न पनि रमाइलो छ है। यहाँ गाडीहरू आएको गएको चाहिँ यो यस्तो चाहिँ यो पुलहरू, आकाशे पुलहरू धेरै ठाउँमा आवश्यक छ मानिसलाई हिँड्नको लागि, र किनकि एक्सिडेन्ट हुँदैन। यो तपाईँ हिँड्दै गर्दाखेरि तलबाट हिँड्दाखेरि एकदम हाई जोखिम हुनसक्छ, तर यहाँबाट चाहिँ के छ भन्दाखेरि हिँड्दाखेरि तपाईँलाई कुनै पनि जोखिम हुँदैन र दृश्य पनि हेर्न पाउँछ गाडी हिँडेको, अनि रमाइलो प्रकारले हामी देख्छौँ। यो एकान्त कुना भइहाल्यो, तपाईँले देखेको पुरै यहाँ पनि मनोहर दृश्य छ। यता हेर्नु भने तपाईँलाई देख्नुहुन्छ यो नखुदो बाटो चाहिँ यता धोबीघाट छ। अनि यो यसमा चाहिँ यो 3 लाइनको तपाईँले हेर्न सक्नुहुन्छ, यो 3 लाइनको रोड चाहिँ अद्भुतै छ। अनि यहाँ चाहिँ तपाईँले यति रोड भएपछि काठमाडौँमा जाम एकदम कमै हुन्छ। अझै यसलाई चाहिँ व्यवस्थित प्रकारले गर्नु आवश्यक देखिन्छ भने यो चाहिँ यो पुलबाट तपाईँहरूलाई आज हामी दृश्य देखाउन चाहन्छौँ, कस्तो देखिन्छ त्यस्तै तपाईँहरूलाई देखाउन चाहन्छौँ होइन। सबै व्यस्तता देखेर पनि रमाइलो हुँदो रहेछ यो पुल, यो राम्रो छ। र सानो सानो रुखले चाहिँ साह्रै यो चाहिँ सौन्दर्य होइन, रोडको सौन्दर्य एकदमै हाई बनाउँदो रहेछ, त्यसलाई एक्स्ट्रा फिचर दिएको देखिन्छ। त्यस कारण चाहिँ रोडको साइडमा चाहिँ रुख बिरुवा, यो ठुल्ठुलो पिपल चाहिँ एकदमै हाई जोखिम हुन्छ। यो पल्ट्यो भने वा केही भयो भने चाहिँ यसले चाहिँ मान्छेलाई पनि मार्न सक्छ, गाडीहरू किच्न सक्छ र घरहरूलाई पनि जोखिम पार्न सक्छ। त्यो यो ठुल्ठुलो पिपल चाहिँ किन जरा एकदमै कम हुन्छ मुनि, त्यस कारण चाहिँ यो एकदम जोखिममा छ है साथीहरू। त्यस कारण चाहिँ यो सानो सानो रुखहरू जो अघि नै हामीले तपाईँलाई देखायौँ त्यो चाहिँ साह्रै राम्रो छ, उत्कृष्ट छ। अनि जसले यो कल्पना गर्यो, रिङ रोडको कल्पना गर्यो र रिङ रोडलाई गर्दाखेरि अहिले सर्वसाधारणलाई एकदमै राम्रो हुन्छ। ल यहाँ चाहिँ अहिले काठमाडौँ, वीरगन्ज, तराई जोड्ने गाडीहरू, बसहरू यही पुरै यहाँ रिङ रोडभरिका मान्छेलाई कलेक्सन गरेर चाहिँ उता गएको देखिन्छ, तराईतिर, यता विभिन्न ठाउँतिर, विभिन्न सदरमुकामतिर, जिल्लातिर। र यो चाहिँ एउटा चाहिँ रोडको सञ्जालको महत्त्वपूर्ण, काठमाडौँको लागि महत्त्वपूर्ण सञ्जाल रिङ रोड हो। र यो रिङ रोडबाट चाहिँ धेरै ठाउँमा पुग्न सकिन्छ, नेपालभरि नै यस्तो छ।